खबर.com नियालेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक राजेश्वर ढकालको तर्फबाट हामीले हरेक महिनाको अन्तिम साता मासिक पाहुनाको रूपमा एकजना अतिथिलाई आमन्त्रित गर्ने गरेका छौँ। सोही अनुसार आज पनि हामीसँग तनहुँ खबर.कमको मासिक पाहुनाको रूपमा एकजना अतिथि हामीमाझ उपस्थित भइसक्नु भएको छ। उहाँको बारेमा थोरै जानकारी दिनुपर्दा उहाँ भर्खरै कतारमा आयोजित गैर आवासीय नेपाली ताराको उपाधि जित्न सफल व्यक्तित्व दिनेश लिम्बू हुनुहुन्छ। उहाँको बारेमा थोरै भन्नुपर्दा उहाँको जन्म श्री 8 इलाममा जन्मनु भएको हो। विक्रमसम्म 2008देखि कतारको सामसुङ कम्पनीमा कार्यरत हुनुहुन्छ। एसी टेक्निसियनको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम आज मासिक पाहुनामा स्वागत गर्न चाहन्छु। धन्यवाद, स्वागत छ तपाईँलाई हाम्रो मासिक पाहुनामा।
नमस्कार, नमस्कार तपाईँलाई है। अनि साथै यो तनहुँ खबर.कमलाई पनि मेरो यो टिमलाई मेरो नमस्कार र धन्यवाद दिन चाहन्छु। यसरी अब तपाईँहरूले आज मलाई यस एउटा यस जुन यो तनहुँ खबर.कमले जुन चाहिँ मलाई आज यस स्थानमा बोलाएर यसरी इन्टरभ्यू दिनु जुन चाहिँ मलाई बोलाउनु भयो, त्यसको लागि म तपाईँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अनि तपाईँको अब यो गैर आवासीय नेपाली तारा भइसकेपछि तपाईँको यात्राहरू दिनहरू कसरी बित्दैछन् अहिले?
अहिले प्रवासको जिन्दगी प्राय दिनहरू त प्राय ड्युटीहरू गरेर होइन बिताउने भन्दा पनि म्युजिकल लाइनलाई पनि अलिकति दिइरहेको छु समय।
हजुर
भ्याइ नभ्याइ अब के हुन्छ भने अब गैर आवासीय नेपाली तारा 2011 जुन चाहिँ तनहुँ सांस्कृतिक परिवारले आयोजना गरेको थियो, त्यसमा म नेपाली तारा भएर घोषित भएँ।
हजुर
नेपाली तारा घोषित भएर अब जति पनि सङ्घ संस्थाहरू भयो, किराँत राष्ट्रिय प्रवासी मञ्च दोहा कतार, साथै अरू अरू जति सङ्घ संस्थाहरूले मलाई सहयोग गरेर मलाई नेपाली तारा बनाउनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र मेरो अहिलेको समय भनेको त्यस्तै प्रकारले त्यही समय समयमा म्युजिकलाई चाहिँ जे होस् बितिरहेको छ भन्नुपर्छ।
कार्यव्यस्ततासँगै बित्नु। अनि तपाईँको यो साङ्गीतिक यात्रामा तपाईँ साङ्गीतिक यात्रातिर लम्किने प्रेरणाको स्रोत चाहिँ कसको लागि, कसलाई दिन चाहनुहुन्छ? कसको प्रेरणाबाट यो फिल्डमा तपाईँ आउनुभयो?
यो विषयमा मेरो साङ्गीतिक यात्राको पछाडि फर्केर हेर्दाखेरि मैले साङ्गीतिक यात्रामा प्रेरणा भन्दाखेरि चाहिँ म पहिल्यै सानैदेखि उमेरदेखि गाउँदै हिँड्ने मान्छे है, बाटोतिर पनि गाउँदै हिँड्थेँ, डाँडापाखातिर पनि गाउँदै हिँड्ने मान्छे।
हजुर हजुर हजुर
गाउँदाखेरि प्रायः सुन्ने मान्छेहरूले भनौँ न, तपाईँको राम्रो छ, तिम्रो राम्रो छ भनेर उहाँहरूले मेरो प्रशंसा गर्नुहुन्थ्यो।
हजुर,
के गर्नुहुन्छ, गर्नुपर्छ तिमीले भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्थ्यो। सायद त्यसले नै मलाई केही छ कि ममा भन्ने खालको एक प्रकारको मलाई सोच हुन्थ्यो। त्यसले गर्दा मैले साङ्गीतिक यो यात्रालाई केहीसम्म अगाडि बढाउन सक्छु कि भन्ने सोचले अहिलेसम्म अहिले यहाँसम्म यो टाइमसम्म चाहिँ आइपुगेको छु।
जे होस् तपाईँको प्रेरणाको स्रोत त्यस्तो व्यक्तित्व कोही हुन आफ्नै रुचि को आधारमा तपाईँ यो फिल्डमा लाग्नुभयो। गाउँ भैँसीमा गाउँदा गाउँदै साङ्गीतिक फिल्डमा जुन तपाईँको चाहना बच्चैदेखिको साङ्गीतिक फिल्डमा लाग्ने चाहना चाहिँ यहाँ आएर तनहुँ बौद्ध सेवा समितिले आयोजना गरेको गैर आवासीय नेपाली तारामा पुरा भएको छ।
हजुर, त्यसै
तपाईँलाई फेरि पनि हामी बधाई दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँको साङ्गीतिक यात्राको बारेमा त हामीले जानकारी दिइहाल्यौँ होइन। अब गैर आवासीय नेपाली ताराको उपाधि पाइसकेपछिका तपाईँले अबको कदमहरू चाहिँ कसरी चाल्नु भएको छ?
अहिले यो नेपाली तारा भइसकेर पछाडि भन्ने कुरा चाहिँ के छ भने अहिले मेरो यो एउटा एल्बम निकाल्ने सोच चाहिँ भइराखेको छ।
हजुर
अनि साथीहरूले पनि मलाई ब्याकफोर्स गरिरहनु भएको छ, अनि सबै साथीहरूले निकाल्नुपर्छ एल्बम भनेर भनिरहनु भएको छ।
हजुर,
तर अब यहाँनिर समयको अलिकति पाबन्दीको कारणले गर्दाखेरि मैले त्यो सब कारणहरू त्यति छिटै सायद गर्नु नसकौँला कि भन्ने मलाई एक प्रकारको सोच पनि भइराखेको छ। अनि र पनि म जे होस् कोसिस गरिरहेको छु, सायद चाँडै नै दर्शकहरू समक्ष म एउटा एल्बम दिन सक्छु कि भन्ने मेरो सोचाइ छ।
एल्बम निकाल्ने सोचमा हुनुहुँदो रहेछ अग्रिम।
हजुर, सोच
त्यसलाई पनि हामी तपाईँहरूको यो एल्बम छिट्टै बजारमा सुन्न पाइयोस् शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अब हामी एउटा तारा जस्तो व्यक्तित्व होइन हामी माझ हुनुहुन्छ। हाम्रा दर्शकवृन्दहरूले पक्कै पनि तपाईँका मुखारविन्दबाट एउटा गीत त सुन्न चाहनुभएको होला। एउटा थोरै गीतको टुक्का गाइदिनु होला अनुरोध गर्दछु।
हुन्छ, तपाईँहरूलाई अब सम्पूर्ण यो तनहुँ खबर.कम हेरेर बस्नुभएका श्रोताहरूलाई साथै यहाँ तपाईँहरूको टिमलाई है, म एउटा यो गीत मैले नेपाली ताराको चाहिँ जुन चाहिँ कार्यक्रम भएको थियो त्यसमा फर्स्ट अडिसन राउन्डमा गीत गाएको थिएँ मैले। यो स्वर्गीय नारायण गोपाल दाईको गीत अनि रचना सङ्गीत गोपाल योन्जनको हो। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। है।
धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। तपाईँले त्यो गैर आवासीय नेपाली तारामा 71जना प्रतिस्पर्धीहरूलाई उछिनेर होइन टप 10मा आफू पर्न सफल हुन्छु जस्तो महसुस गर्नुभएको थियो हजुरले?
त्यो चाहिँ के हुन्छ भने कम्पिटिसन हो, अलिकति आफैलाई डर भन्ने त हुन्छ नै, किनभने साथीहरू पनि त्यति कमजोरीहरू हुनुहुन्थेन, उहाँहरू पनि धेरै राम्रो हुनुहुन्थ्यो, धेरै राम्रो पक्षले गाउनुहुन्थ्यो।
हजुर हजुर
तर के भने प्राय अडिसन राउन्डदेखि नै मलाई प्राय साथीहरूले यसपालिको तारा चाहिँ तपाईँ नै हुनुहुन्छ भन्ने कतिजनाले भन्नु पनि भएको थियो, र पनि म त्यति अन्डरस्ट्यान्डिङ बसेको थिइनँ होइन।
हजुर।
के कोसिस चाहिँ मैले पनि गरेँ, धेरै नै लगन चाहिँ परेको छ मेरो पनि भन्नुपर्छ।
अनि त्यो हुन्छ नि, त्यो गैर आवासीय नेपाली ताराको तपाईँले त्यो सिल लिँदाखेरि होइन, त्यो चुम्दाखेरि कस्तो महसुस, कसलाई सम्झिनु भयो पहिला चाहिँ तपाईँले?
त्यो त अब त्यस्तो खालको फिलिङ्स त मलाई कुनै भएन, र पनि अब सम्झिनु भन्दा पनि म अलिक खुसी थिएँ। तर जे जे जस्तै भए पनि होइन, अब नेपाली तारा जस्तो उपाधि चुम्न पाउँदाखेरि त्यो हर्षित चाहिँ म धेरै नै थिएँ। तर त्यति साह्रो हर्षित पनि थिइनँ, किनभने योभन्दा अगाडिको जुन चाहिँ नेपाली तारा 2010मा पनि मैले भाग लिएको थिएँ, त्यति बेला म अडिसन राउन्डमै फ्याँकिएको मान्छे फ्यालिएको थिएँ।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दा हारको पनि मलाई अलिकति ज्ञान थियो, हार कस्तो हुन्छ भन्ने कुरो।
ए त्यो अनुभव बटुलिसक्नु भएको थियो।
त्यसले गर्दा हजुर अनुभव मलाई थियो, त्यसले गर्दा त्यति साह्रो खुसी पनि भइनँ, बस त्यतिकै नर्मल्ली भनौँ।
हार जित त भइहाल्छ नि।
हजुर, हार जित भइहाल्छ, स्वीकार्नै पर्छ भन्ने हो।
अनि हुन्छ नि अब यो फिल्डमा त फेरि यो फिल्डहरूमा फ्यानहरू एकदम हुन्छ होइन, अब तपाईँलाई पनि अब त्यो गैर आवासीय तारा भइसकेपछि होइन फ्यानहरूले कति नै सताउने गरेका छन्?
अहिलेसम्म त फ्यानहरूले त्यति सताउनु भएको छैन होइन।
हजुर
त्यो अब अहिले खासै भन्ने हो भने म केवल नेपाली ताराको एउटा उपाधि मात्रै जितिरहेको छु।
हजुर
अब खासै मेरो जुन खुबीहरू छ मैले गर्नुपर्नेहरू चाहिँ धेरै बाँकी छ। अब पछि पछि जुन एल्बमहरू निकाल्दै जान्छु म, तब जब राम्रो राम्रो मेरो फ्यानहरूमा जब श्रोताहरूले राम्रो पाउनुहुन्छ मेरो होइन, मबाट केही राम्रो पाउनु भने मेरो फ्यान हुने भयो उहाँहरू। त्यसले गर्दा पछि अब हेर्दै जानुपर्छ फ्यान कतिसम्म हुनुहुन्छ उहाँहरू है।
हजुर।
मैले मेरो जति देखाउनु पर्ने बाँकी नै छ अझै हेर्नुपर्छ।
जे होस्, भावी योजनाहरू अब नेपालमै सङ्घर्ष गर्ने सोचमा हुनुहुन्छ।
यो विषयमा चाहिँ अब समय धेरै नै बलवान हुन्छ भन्छन्, समयले अब कस्तो बटाउँछ है। कोसिस चाहिँ मेरो अब साङ्गीतिक यात्रालाई नै अगाडि बढाउने, अब सङ्गीत क्षेत्रमै बसेर यो अब जीवनलाई चाहिँ साङ्गीतिक क्षेत्रमा नै निर्वाह गर्ने विचार सोच चाहिँ छ मेरो है। अब हेरौँ के हुन्छ।
कतारमा थुप्रै साङ्गीतिक कार्यक्रमहरू भइरहेको छ होइन, त्यसमा तपाईँलाई अफर कतिको आउन थालेको छ यो गैर आवासीय नेपाली तारा भइसकेपछि गाउनु?
हजुर, अहिलेसम्म त कुनै त्यस्तो सङ्घ संस्थाले अफर गरेको छैन मलाई।
तपाईँको लागि अफर आउँदाखेरि तपाईँले समय दिन सक्नुहुन्छ अथवा तपाईँको के छ क्राइटेरिया? तपाईँले होइन अब कार्यक्रममा बोलाउन चाहनुहुन्छ होला कतिले, त्यसको लागि चाहिँ तपाईँ के छ प्रावधान तपाईँको?
उहाँहरूले अब होइन कतिले अब नेपाली तारा हो भनेर चिनेर उहाँहरूले मलाई मेरो सम्मान गरेर अब उहाँहरूले आएर तपाईँले यस्तो कला होइन देखाइदिनु पर्यो, आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ भने म त्यसलाई सहर्ष स्वीकार गर्नेछु। त्यो म जति सक्दो समय दिने कोसिस गर्छु म भन्न चाहन्छु।
अबका दिनहरूमा एल्बम निकालेर एल्बम चाहिँ अब तपाईँको स्वरबाट एल्बम चाहिँ दर्शकहरूले कहिलेसम्म सुन्न पाउँछन्, कहिलेसम्म दर्शकले तपाईँका एल्बमहरूका गीतहरू सुन्न पाउँछन् त?
यो विषयमा चाहिँ के हो भने म के भन्न चाहन्छु भने श्रोताहरूलाई पनि म यो क्षेत्रमा खासै भन्ने भने भर्खर भर्खर लागेको मान्छे हो, म नयाँ नै छु है, बामे सर्ने स्थितिमा छु। त्यसले गर्दा म एउटा साधारण गाउने मात्रै हो। यो एल्बमको विषयमा चाहिँ धेरै नै ज्ञानहरू मैले लिनुपर्छ।
हजुर
अब एल्बम निकाल्दा एरेन्ज गर्नुदेखि लिएर रेकर्डिङ स्टुडियो धाउनुदेखि लिएर मान्छेहरू चिन्नुदेखि लिएर सङ्गीतकार चिन्नु होइन, अब लिरिक्स गर्नेहरूलाई खोज्नु पर्यो, चिन्नु पर्यो, कसको गीत गाउने, यो विषयमा चाहिँ म अनभिज्ञ नै छु भन्दा हुन्छ, किनभने यो क्षेत्रमा मलाई त्यति थाहा छैन। त्यसले गर्दाखेरि म यही समयभित्र निकाल्छु भनेर क्राइटेरिया मैले राखेको छुइनँ होइन।
हजुर। जे होस् अब चाँडै नै दर्शकहरूमाझ तपाईँको एल्बम।
अब जे होस् चाँडै नै निकाल्ने कोसिसमा चाहिँ छु म। अब समयले कहाँसम्म साथ दिन्छ।
अब तपाईँले अघि नै भन्नुभयो म के अरे किराँत राष्ट्रिय प्रवासी किराँत राष्ट्रिय मञ्चको सांस्कृतिक विभागको अध्यक्ष समेत तपाईँ हुनुहुन्छ होइन, त्यो संस्थाबाट पनि केही पहल भएका छन् कि त तपाईँलाई एल्बम निकाल्नुपर्छ होइन भनेर केही पहल गर्नुभएको छ कि त के छ?
हजुर। यो संस्थाबाट मलाई गैर आवासीय नेपाली तारामा भाग लिएको टाइममा पनि मलाई धेरै नै सहयोग गरेको थियो किराँत प्रवासी राष्ट्र मञ्चले। अनि अहिले त त्यो खालको प्रसङ्गहरू त हामी बिचमा त्यो खालको प्रसङ्गहरू त भएको छैन, कुराहरू चलिराखेको छैन।
हजुर।
र पनि अब जहाँसम्म मलाई लाग्छ मैले एल्बम निकालेँ यदि नि एल्बम मैले गर्न चाहेँ भने केहीसम्म चाहिँ सहयोग हुन्छ होला सायद भनेर मैले आशा चाहिँ गर्छु।
दर्शकवृन्द, अहिले तपाईँहरू हामी माझ हुनुहुन्छ, तनहुँ खबर.com माझ हुनुहुन्छ। हामीसँग आज अतिथिको रूपमा गैर आवासीय नेपाली ताराका विजेता दिनेश लिम्बू हुनुहुन्छ। उहाँ 71 प्रतिस्पर्धीहरूलाई पछि पार्दै त्यो ताज पहिरिन सफल हुनुभएको छ। उहाँ मिठो स्वरका धनी हुनुहुन्छ। उहाँका गीतहरू त सुनिहाल्यौँ। फेरि अब जाँदा जाँदै अन्तिममा हाम्रा तनहुँ खबर.com हेरेर बस्नुभएका दर्शकहरूलाई, श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने अब जति पनि यो तनहुँ खबर.com हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म दिनेश लिम्बू 2000 नेपाली तारा 2011 दोहा कतारको एउटा नेपाली ताराको हकदार भएको नाताले म तपाईँहरूलाई जति छिटो हुन्छ एल्बमहरू, मेरो आवाजहरू तपाईँहरू समक्ष पुर्याउने अनि तपाईँहरूलाई मनोरञ्जन दिने म कोसिस गर्नेछु, यति भन्न चाहन्छु।
जाँदा जाँदै फेरि पनि एउटा गीत गाइदिनु हुन अनुरोध गरेँ, एउटा गीत हाम्रो दर्शकमा।
तपाईँहरूलाई यो गीत तपाईँहरूलाई म यो स्वर्गीय अरुण थापाको स्वरमा भएको यो गीत अलिकति म सुनाउन चाहन्छु।
हजुर,
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। निराश निराश थिए यी मेरा आँखाहरू, रोकिएछन् तिम्रो आभास पाएर, रसिएछन् तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने।
धन्यवाद। निकै मिठो गीत उहाँले पस्किनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली तारा 2011 का विजेता दिनेश लिम्बू। उहाँ तमु बौद्ध सेवा समितिको मातहतमा रहेको तमु सांस्कृतिक परिवारले आयोजना गरेको गैर आवासीय नेपाली तारामा उहाँले 71 प्रतिस्पर्धीहरूलाई उछिन्दै त्यो ताज लिन सफल हुनुभएको थियो। उहाँले हामीसँग समय दिएर आफ्ना केही भनाइहरू तपाईँहरूमाझ पस्किनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म लगायत हाम्रो इन्टायर टिम बिदा चाहन्छौँ। हामीलाई यस कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि sweetbabugorkhali@gmail.com र info@tanahukhabar.com मा पठाउनुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि यसरी नै उपस्थित हुने बाचा गर्दै म राजेश्वर ढकाल लगायत हाम्रो होल इन्टायर टिम बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।